नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गाप्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा, बिजनेस वास्तु, गृह वास्तु जुनसुकै देखाउनु छ भने पनि तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2022 साल माघ महिनाको चौथो साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि माघ महिनाको चौथो साता शरीरमा पीडा हुनुको साथै मानसिक चिन्ता बढ्ने, आर्थिक पक्ष नोक्सान हुनेछ। नयाँ किसिमको व्यापारको सुरुवात गर्नु राम्रो छैन। प्रेममा खटपट बढ्ने अवस्था रहेको छ र सेयर सम्बन्धी काम कारोबार गर्नेलाई सावधानी अपनाउनु होला। वृष राशि। वृष राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको चौथो साता मिष्टान्न भोजन, रत्न सम्बन्धी काम कारोबार गर्नेलाई लाभ हुनेछ। शरीर स्वस्थ हुनेछ। सरकारी काम गर्नेलाई राज्य पक्षबाट लाभ हुनेछ। देशभित्रका लामो किसिमको यात्रा गर्नुपर्ने अवस्था रहेको छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि माघ महिनाको चौथो साता सञ्चित धन वृद्धि हुनुको साथै शारीरिक सुख प्राप्त हुनेछ। सोचेका आँटेका सम्पूर्ण कष्टहरू हटेर जानेछन्। विलासिता सामग्री खर्च बढ्नेछ। अध्ययनमा सफलता प्राप्त रहनेछ। कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको चौथो साता अपमानित भए डर त्रास बढ्ने देखिन्छ। आफ्नो परिश्रमबाट आर्थिक उपार्जन बढ्नेछ। शरीरमा अनेक किसिमका रोग प्राप्त हुनेछन्। प्रेममा वाद विवादमा उत्पन्न हुनेछ। टाढाको यात्रा अधिक गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि माघ महिनाको चौथो साता विरोधी पक्षका कारण कार्यमा अवरोध हुनेछ। साझेदारी कार्यमा वाद विवाद बढ्न सक्नेछ। टाढाको यात्रा प्राप्त भए तापनि यात्रामा दुर्घटना, हानि नोक्सान बढ्नेछ। आयमा अवरोध हुनेछ। अध्ययनमा अवरोध हुने अवस्था देखा परेको छ। अब लागो त्यसै गरी कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2022 साल माघ महिनाको चौथो साता परिवारमा स्नेह माया प्राप्त हुनेछ। खाद्यान्न सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक पक्ष मजबुत हुनेछ। प्रेममा सफलता, अध्ययनमा सफलता, सेयर सम्बन्धी काम कारोबारबाट लाभ हुने देखिन्छ। त्यसै गरी अब लागो तुला राशि। तुला राशिका व्यक्तिको लागि माघ महिनाको चौथो साता आँटेका सम्पूर्ण कार्यहरू पुरा हुनेछ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। विलासी सामग्रीहरू प्राप्त हुनेछ। शरीरमा उमङ्ग प्राप्त हुनुको साथै शरीर प्रफुल्लित हुने अवस्था रहेको छ। त्यसै गरी अब लागो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि माघ महिनाको चौथो साता विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। आँटेका सम्पूर्ण कार्यहरू पुरा हुनेछन्। सामाजिक परोपकारी कार्यमा मन लाग्नेछ। अध्ययनमा सफलता प्राप्त होला। अब लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि माघ महिनाको चौथो साता आर्थिक पक्षहरू वृद्धि हुने जाँदैछ। शरीरमा स्वस्थ हुनेछ। आभूषण रत्न सम्बन्धी काम कारोबारबाट लाभ हुनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। अध्ययनमा रुचि बढ्ने अवस्था रहेको छ। अब लागो मकर राशि। मकर राशिको व्यक्तिको लागि माघ महिनाको चौथो साता विरोधी पक्ष परास्त हुँदै जानेछन्। घर परिवारमा का सदस्यहरू वृद्धि हुनेछन्। अध्ययनमा सफलता प्राप्त हुनेछ। व्यापारमा उन्नति हुनेछ। खाद्यान्न सम्बन्धी काम कारोबार गर्नेहरूलाई आर्थिक पक्ष मजबुत हुँदै जानेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिको लागि माघ महिनाको चौथो साता आर्थिक पक्ष मजबुत हुँदै जानेछ। वस्त्र सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक नोक्सान हुनेछ। प्रेममा खटपट, अध्ययनमा अवरोध, वैदेशिक यात्राको अवसर प्राप्त भए तापनि आर्थिक नोक्सान बेहोर्नु पर्ने अवस्था रहेको छ। अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि माघ महिनाको चौथो साता मान सम्मान इज्जत प्रतिष्ठा वृद्धि हुनेछ, उमङ्ग बढ्नेछ। आँटेका सम्पूर्ण कार्य सफलतापूर्वक पूर्ण हुनेछन्। दाम्पत्य सुख प्राप्त हुनेछ। मित्रको कारण सबै किसिमका सहयोग प्राप्त हुनुको साथै आर्थिक पक्ष मजबुत हुँदै जानेछ। हस्त राशिफलले जे जस्तो भन्ने तापनि 2082 साल माघ महिनाको चौथो साता हजुरको शुभ रहोस्। यति भन्दै यस मिडिया हेर्नुभयो, यस कार्यक्रम के कस्तो लागिरहेको छ तल कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। यस मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो बारेमा, परिवारको बारेमा न्युमेरिकल अङ्क गरी ज्योतिष, वैदिक ज्योतिष, त्यसपछि आफ्नो कम्पनीको नाम जुराउनु छ, जुनसुकै काम गर्नु छ भने पनि तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त म आजको लागि बिदा चाहन्छु। नमस्कार।